भने पहिला सुरुमा कुन डाटाबेसको किता जुन छ काटेको छ कागजमा, जसलाई चाहिँ डिजिटल डाटाबेसमा अपडेट गर्नु छ, त्यो डाटाबेस खोल्नु पर्यो हैन। त्यसैले गर्दाखेरि हामीले अब लगइन गर्छौँ
यो पार्सल भित्रबाट लगइन गर्ने।
फ्याक्सबाट है। लगइन गरेपछि फाइलबाट ओपन जियो डाटाबेस गर्नु अनि ब्राउज गर्नुहोस् है। तर यसपालि एलआइएस सिस्टमको अत्रौली नखोल्नुहोस्। मैले तपाईहरूलाई दिएको जुन छ, अब माधवजीको डाटाबेस हो, उहाँले खोले पनि केही फरक परेन होइन। भन्नाले जुन भागको चाहिँ काटेको छ नि कागजमा, त्यो भाग तपाईँहरूले डिजिटाइज गर्नु भएको छैन होला भनेर डिजिटाइज भइसकेको डाटाबेस दिएको छु कि। त्यो चाहिँ कहाँ छ त भन्दाखेरि हेर्नु त, डी भित्र डिजिटल क्याडास्टर ट्रेनिङ
म त
हरिवन भित्र डाटाबेस अपडेट भित्र जुन मैले डाटाबेस दिएको छु नि अत्रौली 1 ख माधव भन्ने, त्यसलाई ओपन गर्नुहोस्। यो चाहिँ डिजिटाइज भइसकेको वाला, पुरा डिजिटाइज भएको वाला दिएको छु है। कम्तीमा जुन भागको म्याप अपडेट गर्नु छ, डाटाबेस अपडेट गर्नु छ, त्यो भागको चाहिँ यसमा डिजिटाइज भएको छ।
त्यसमा त त्यो अपडेट गर्दा हुन्छ।
पछि हेर्नु त, पार्सललाई जुम टु लेयर गरेँ मैले है। अब जस्तै कि यता हेर्नु त, त्यही मैले दिएको डाटाबेस अपडेट भन्ने फोल्डरमा गएँ म, डिजीको डिजिटल क्याडास्टर ट्रेनिङ हरिवन भित्रको डाटाबेस अपडेटमा स्क्यान गरेको इमेज देखाउनलाई है। स्क्यान गरेको इमेज चाहिँ स्क्यान इमेज भनेर छ, हेर्नु त है। अब यो चाहिँ के भयो त भन्दाखेरि हेर्नु त, यहाँ यसलाई रोटेट गर्नु होला यसरी, ठिक छ, नत्र भने उता जिआइएसमा नि उल्टो खुल्छ। ठिक, यहाँ हेर्नु त, यो चाहिँ मानव अब कागजमा किता काट भएको छ यसरी। अब मलाई के गर्नु पर्यो त, यो डाटाबेसमा चाहिँ के हुने भयो त, 220 छ, तर मैले त्यसलाई दुई टुक्रा गरेर के गर्नु पर्यो, 501 र 502 बनाउनु पर्यो होइन। एउटा चाहिँ तपाईँले मिसिल खोलेर अब यो तर्फबाट यति काटेको छ भन्यो भने चाहिँ पार्सल स्प्लिट तरिकाबाट गरे पनि भयो, मिसिल छ भने होइन, नत्र भने चाहिँ जियो रिफरेन्सिङको तरिकाबाट गर्न मिल्छ। यहाँ दुईवटा ठाउँमा काटिएको छ हेर्नु है, एउटा यहाँ छ है एक सय कति 46को, र अर्को चाहिँ बदर भएको कति हो त 146 र अर्को 220 है। म एउटा सिकाउँछु, दोस्रो चाहिँ आफै प्र्याक्टिस गर्नु होला, साथैमा गरौँला है, ठिक छ। अब हेर्नु है, पहिला चाहिँ एउटा तरिका के भयो त भन्दाखेरि के बुझ्नु भने स्क्यान गरेको इमेज चाहिँ ठ्याक्क नर्थ ओरिएन्ट भएर आउँछ कि आउँदैन भनेर हेर्नलाई सिम्पल डबल क्लिक गरेर यसरी खोल्नुहोस्। उल्टो आएको छ भने है, अब यसरी छ नि किता नम्बर अघि उल्टो आएको थियो नि, अनि मैले के गरेँ घुमाइदिएँ है, रोटेट गरेर यसरी सिधा बनाएँ नि। यो एउटा काम गर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ जिआइएसमा पनि सुल्टै आउँछ। उल्टो आए पनि जियो रेफरेन्सिङ गर्न त मिल्छ, तर उल्टो अक्षर देख्नाले हामीलाई अप्ठ्यारो पर्छ कि कुन कुरा कुन छ, कुन कुरा कुन छ मिलाउने भन्दाखेरि अप्ठ्यारो पर्छ है। अब यहाँ हेर्नु त, मैले यसलाई 220लाई काम गर्न खोजेँ है। अब जस्तै कि यहाँ हेर्नु त, हामीले के गर्छौँ भन्दाखेरि यो स्क्यान गरेको इमेजलाई आर्कजिआइएसमा राख्छौँ है। आर्कजिआइएसमा जुन पार्सल भन्ने पहिले डाटा छ नि, जुन 220को पहिलेको पार्सल छ नि, त्यो चाहिँ सही ठाउँमा छ भन्ने मान्नु पर्यो। स्केलिङ गरेको हो नि त त्यो त है, त्यो सही ठाउँमा छ, यानि कि त्यसको लम्बाइ चौडाइ र क्षेत्रफल मिलेको छ होइन। अब त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो इमेजको यो चारवटा कुना र पार्सलमा भएको चारवटा कुना मिलाइदिन्छौँ कि ठ्याक्क जियो रिफरेन्स गर्ने तरिकाबाट। ट्रिक सिटको जियो रिफरेन्सिङ गरे याद छ, ठुलो बक्स चाहिँ पार्सल थियो अनि ट्रिक सिट चाहिँ के भयो त स्क्यान गरेको इमेज तल हालेको थियौँ। त्यसपछि हामीले के गर्यौँ, चारवटा कुना है, कम्तीमा चार, बढी भयो भने राम्रो होइन। हामीले के गरेको छौँ त ठ्याक्क हो इमेजमा भएको कुना चाहिँ है पार्सलको कुन कुना हो भनेर चिनाएको थियौँ नि, ठ्याक्क त्यही।
टाइगर।
अब यसमा नि हामीले के गर्नु पर्यो त 220को अब यो जस्तै कि होइन नर्थ वेस्ट कुना चाहिँ पार्सलको नर्थ वेस्ट कुनासँग क्लिक गरिदिने कि एड कन्ट्रोल पोइन्ट गर्ने, यसरी यो, यो र यो चारवटा गरिदिने, यो लाइन त छैन। त्यसपछि के हुन्छ त इमेज र पार्सल जुन छ ठ्याक्क बस्छ एकमाथि अर्को। त्यसपछि हामीले के गर्ने त एडिटरबाट स्टार्ट एडिटिङ गरेर कट पोलिगन गरेर एउटा लाइन सट्ट यही रातो लाइनको जहाँ छ त्यसमाथि पर्ने गरेर सफिसियन्ट अमाउन्टमा जुम गरेर काटिदिन्छौँ। काम नयाँ छैन, प्रयोग मात्र नयाँ छ है। ल अब त्यसपछि मैले यसलाई बन्द गरेँ है, आर्क म्यापमै गएँ। अब के ल्याउनु पर्यो त पहिला सुरुमा लगभग 120 कहाँ छ भन्ने कुरा 220 याद गर्नु पर्यो है। यहाँ चाहिँ है सेलेक्ट गरे पनि हुन्छ, ठिक ल यसरी ल हेर्नु त 220 कहाँ छ भन्ने कुरा बुझ्नलाई यसरी गऱ्यौँ।
सिलेक्ट गर्नु
पार्सलबाट सर्च गरे पनि हुन्छ, एट्रिब्युट टेबलबाट खोले पनि हुन्छ, सेलेक्ट बाई एट्रिब्युट गरे पनि हुन्छ है। अहिलेलाई चाहिँ मैले फ्याट्ट देखिहालेँ अनि मैले यसरी 220 खोजेँ। तपाईँहरूले पनि 220 नम्बरको किता खोज्नुहोस् त पार्सलबाट। के गरौँ भन्दाखेरि इमेज एड गर्नु पर्यो है। एड डाटा बटनबाट जानुहोस्, तपाईँले स्क्यान गरेको नक्सा जुन छ त्यसलाई एड गर्नु पर्यो। कहाँ छ त? डी भित्रको डिजिटल क्याडेस्ट्रल ट्रेनिङ हरिओन भित्र डाटाबेस अपडेट भित्र स्क्यान इमेज .jpg छ है। अनि यसलाई एड गरिदिनुहोस्,
यसलाई
एड गर्नुहोस्। अनि पिरामिड बनाउने भन्छ, त्यो यस गर्नुहोस्, त्यसले छिटो जुम इन जुम आउट हुन्छ कि इमेज भयो है। अब इमेज आयो कि आएन भनेर इमेजलाई राइट क्लिक गरेर जुम टु लेयर गरेर देखाउँछु, हेर्नु है।
अननोन
अननोन स्पेसल रेफरेन्स आउँछ, यस गर्नुहोस्।
ओके गर्नु।
ओके, हेर्नु त, यसरी हाम्रो नक्सा पनि स्क्यान गरेको इमेज पनि एड भयो है, म्याप पनि, ठिक छ। तर यिनीहरू एकै ठाउँमा छैन। एकै ठाउँमा ल्याउनलाई हामीले के गर्नुपर्छ? जियो रेफरेन्सिङ गर्नुपर्छ। केलाई ल्याउने हो त? इमेजलाई चाहिँ हाम्रो पार्सल भएको ठाउँमा सार्ने हो है, जसको लागि हामीले के गर्छौँ त? जियो रेफरेन्सिङ गर्छौँ है। अब त्यसपछि यहाँ हेर्नु त, पहिला पनि हामीले भन्यौँ, अब यसमा पार्सल मात्र अन गरेँ है मैले, पार्सल मात्र चाहिन्छ र इमेज मात्र चाहिनाले अरूलाई लेयर टर्न अफ मात्र गरे हो। यसरी अन थियो, यसलाई अफ गरे हो है, ठिक छ।
ए, यो त अब यहाँबाट घुमाउनु मिल्दैन।
अब त्यसपछि अब यता हेर्नु त, इमेज आयो है। अब हामीले के गर्नुपर्छ भन्दाखेरि जियो रेफरेन्सिङ गर्नुपर्ने भएर के गर्ने, जियो रेफरेन्सिङ ट्याब लिएर आउने है, toolbar, geo referencing toolbar add गर्नुहोस्। यसरी जियो रेफरेन्सिङ टुलबार एड गर्नुहोस् है। जियो रेफरेन्सिङ लिएर आउनु, देखिँदैन यहाँ, एडिटरको सट्टा एडिटर पनि चाहिन्छ। ल हेर्नु है, जियो रेफरेन्सिङ राख्नुभयो होइन। अब त्यसपछि यहाँ हेर्नु त, हामीले पार्सललाई जुम टु लेयर गर्नुहोस्, पार्सललाई है, पार्सललाई किन हामीलाई फिट टु डिस्प्ले गर्नु अगाडि हामीले पार्सललाई जुम टु लेयर गराइएको छ, त्यस कारणले है, ताकि पार्सल सँगसँगै के आउँछ, इमेज आओस् भनेर है। एडिटरमा स्टार्ट एडिटिङ गर्नुहोस्, पार्सललाई स्न्यापिङ गर्नुहोस्, किन पार्सलको कुना कुनालाई चाहिँ ट्याक्क समात्नुपर्छ है। हामीले जियो रेफरेन्सिङमा पनि एक्ज्याक्टली यही काम गरेका थियौँ है। स्न्यापिङमा जानुहोस्, पार्सललाई स्न्याप गर्नुहोस् यसरी, ठिक छ। पार्सललाई स्न्याप गर्नुहोस्, मुभ टुल एक्टिभ छ है। अब तपाईँको किता भएको भागतिर लगभग जुम गर्नुहोस् यति, होइन भयो। अब त्यसपछि जियो रेफरेन्सिङमा जानुहोस्, फिट टु डिस्प्ले गर्नुहोस् त। यति गरियो भने के फाइदा हुने भयो त? टेन्टेटिभली यही एरियामा अनि ट्याक्क तपाईँको इमेज देखिन्छ होइन। यसरी फिट टु डिस्प्ले गर्नुभयो है।
जियो रेफरेन्सिङमा
जियो रेफरेन्सिङमा फिट टु डिस्प्ले, यो के त पार्सल र नक्सा दुइटै देखाएको है। अब यहाँ हेर्नु त, पार्सलको घेरा पनि कालो छ, नक्सामा लाइनहरू पनि कालो भएर देखिँदैन जस्तो लाग्छ भने चाहिँ यो प्राइभेट पार्सलको जुन छ नि टाइपको चाहिँ घेरा रातो बनाइदिनुहोस्, ताकि नक्सामा चाहिँ अब किताबको घेराहरू सजिलैसँग देखियोस् भनेर मात्र हो है। भन्नाले पार्सलको घेरा र स्क्यान गरेको इमेजको घेराहरू चाहिँ फरक देखियोस् भनेर है। अब हेर्नु त, त्यसपछि हामीले के गर्छौँ, एड कन्ट्रोल पोइन्ट गर्छौँ। तर कसरी गर्नुपर्छ त भन्दाखेरि पहिला जस्तै कि नक्सामा है, हेर्नु त 220 किता नम्बरको यहाँ छ है। पहिला नक्साको यो कुना चाहिँ पार्सलको सम्बन्धित कुना यो हो भनेर चिनाउने। तपाईँहरूको उल्टो परेको छ भने के हुन्छ, यो यता हुन्छ, यो यता चिनाउनुपर्छ, त्यति मात्र हो है।
त्यो सेपले पनि चिनिन्छ।
सेपले पनि चिनिन्छ हो, ठिक है। के गर्नु पर्यो त, ठ्याक्क यो कुना यो हो होइन, त्यसै गरेर यो कुना यो हो, अनि यो कुना चाहिँ यो हो भनेर चिनाउने। पहिला पनि त्यही बक्साको त्यही गरे होइन र हामीले, हो। त्यसैले अब पहिला सफिसियन्ट अमाउन्टमा पुग्ने गरेर जुम गर्नुहोस्। हेर्नु त, यो कुना होइन त, एड कन्ट्रोल पोइन्ट टुल लिने, त्यो कुनामा एक क्लिक गर्ने है, जुम आउट गर्नुहोस्, ठ्याक्क कुनाको चाहिँ आकार हेरेर पनि सरले भने जस्तै मिल्छ। अनि सम्बन्धित कुनालाई क्लिक गरिदिनुहोस्, ठिक छ। अब त्यसपछि यहाँ हेर्नु, दोस्रो कुनामा पनि त्यही प्रक्रिया, लगभग 2 देखि 3 दिनु भएपछि चौथो कुना मिलेर आउँछ है। जस्तै कि अब यो कुन हो, यो कुना हो, यसमा पनि पोइन्ट लिने, यसरी क्लिक गर्नुहोस्, जुम आउट गर्नुहोस्। यो कुन कुना हो त? यो होइन, हेर्नु त, जुम गरेर देखाउँछु मैले। यो कुना हो नि त होइन, ट्याक्कै यो कुना हो, क्लिक गरिदिनुहोस्। मिलेर आएन त, आयो होइन। तैपनि के गर्नु त भन्दाखेरि यतिको मिलेर नि पुग्छ, कहिलेकाहीँ चाहिँ आकार हेरेर अलिअलि बिग्रेको हुनसक्छ है थोरै। त्यो भयो भने पनि के गर्ने त, सेम तरिकाले यो चिराउने योसँग, ठिक छ। लगभग मिलेको हुन्छ है, तर चारैवटा हाल्नुहोस् होइन, जुम आउटै गरेर यसरी। अब त ठ्याक्क मिलेछ है होइन। ठ्याक्क मिलेको के छ भने नहाल्दा पनि के फरक पर्दैन, तैपनि त्यहीँ डबल क्लिक गर्नुभयो भने पनि त्यहीँ बस्छ है। त्यहीँ लिङ्क टेबलमा मैले लिङ्क टेबलबाट मैले हटाएँ, पर्खिनु है, बसेको रहेनछ, ठिक छ। त्यहाँ एकचोटि क्लिक गरेपछि भइहाल्छ, त्यहीँ क्लिक त्यहीँ क्लिक है, डबल क्लिक होइन कि क्लिक गरेर थोरै ब्रेकपछि क्लिक गर्नुपर्ने, मैले केटी केटी छिटो गराएर ल हेर्नु त, अब यतिको भएपछि मिल्यो कि मिलेन यहाँ हेर्नु त, हेर्नु त, मिल्यो नि है। अब त्यसपछि यहाँ हेर्नु, अन्तिम काम छ, केही पनि गर्नु पर्दैन, सेलेक्टेड छ। टास्क के हुन्छ त अब तपाईँको कट पोलिगन फिचर हुन्छ है। अब हेर्नु त, जसलाई काट्नुपर्छ सेलेक्टेड छ, अब के गर्नुपर्छ, मात्र पेन्सिल लिनु पर्यो, पार्सल हुनुपर्छ, ठिक है, पार्सल टार्गेट हुनु पर्यो, पेन्सिल लिनु पर्यो, अनि त्यसपछि के गर्नु पर्यो त, बाहिरबाट ल्याउनु केही फरक पर्दैन बरु होइन।
टार्गेट चाहिँ भए हुन्छ।
अनि जुम गर्नुहोस् यसरी
5 कट्ठा काटेको रहेछ म्याम है, हेर्नु कति बोल्छ कसैको एकुरेसी छ किरा काट्छ।
होइन। हो त्यसो भयो भने मिसिलले काट्नु बेटर हुन्छ, थाहा छ भने चाहिँ।
होइन, यही ठिक हुन्छ, कस्तो हुन्छ नि, माथि प्रिन्ट बाहिर हुन्छ नि, अनि त्योबाट गाह्रो हुन्छ पछि।
ल हेर्नु, ल हेर्नु त, काटियो है। अब काटिएपछि अन्तिम काम के गर्नुपर्छ, किता नम्बर हाल्ने है।
किताबमा।
यसलाई क्लिक गर्नुहोस्, एट्रिब्युटमा जानुहोस्, पार्सल नम्बर के हुन्छ, पुरानै बसेको हुन्छ, अब नयाँ हाल्नु पर्यो कि 501 है। अर्कोमा पनि सेलेक्सन गर्नुहोस्, यसको कति हो त पार्सल नम्बर, त्यही पुरानै बसेको हुन्छ, यो कति भयो 502 है। र यसपछि एडिटरमा गएर सेभ एडिट्स गर्नुहोस्, अनि मैले स्टप एडिटिङ गरेँ है।
एरिया पनि
अब त्यसपछि यहाँ एरिया हेर्नु पर्यो भन्नुभयो है, कुन चाहिँ 501 को हो,
5 कट्ठा काटेको
कति हुन्छ त्यो भनेको,
1708 छ, हेर्नु नि, त्यसमा 8।
ल कति काट्नु भएको अरे, 5 कट्ठा,
5 कट्ठा स्क्वायर मिटरमा राख्नु नि म्याम।
राख्दैछु।
होइन, उल्टो हो, माथि स्क्वायर मिटर।
ए
हजुर, माथि माथि।
होइन होइन, उ गरे भए पनि हुन्थ्यो, तलको माथि माथिको तल आउँथ्यो, बस त्यति हो, तर आइरहेको थियो क्या त्यहाँ 16 समथिङ भनेर आइरहेको थियो त,
यसलाई बिहामा
05 होइन,
05।
5 कट्ठा
3.5 सम्म।
भएन ल है, ठिक छ। जो अनि यसरी काम गरेपछि चाहिँ मैले भने जस्तै एउटा अन्तिम काम चाहिँ के गर्नुपर्छ भन्नु त, मेन्टेनेन्समा गएर भ्यालिडेट पार्सल डाटा गर्नुपर्छ है। किन, नयाँ पार्सल की जेनेरेट गर्नु पर्यो नि त है, नयाँ पार्सल की जेनेरेट गर्न यति काम गर्नै पर्छ, ठिक छ। ल यति काम गर्नुभयो भने चाहिँ तपाईँको के भयो त, म्याप अपडेटको काम एउटा कितालाई सकियो। यहाँ हेर्नु त, त्यसपछि यो काम सकियो, मलाई अब अर्को पार्टमा काम गर्नु छ भने फेरि इमेज हटाएर फेरि राख्नु पर्ने त छैन होइन। त्यसैले गर्दाखेरि के गर्ने त भन्दाखेरि अब यो काम सकिएपछि अर्को कितातिरको गर्नु छ भने चाहिँ जियो रिफरेन्सिङमा जाने, अनि त्यसपछि अपडेट के गर्ने भन्नुभयो, अनि
अपडेट
अपडेट जियो रिफरेन्सिङ, ल त्यसपछि यो पोइन्ट हट्छ है। त्यसपछि अब के गर्न सकियो त, जुन अर्को किता थियो नि काटिएको, अर्को कितातिर फेरि जान सकिन्छ।
अर्को फेरि।
लगभग मिलिसकेको हुन्छ है, थोरै थोरै सार्नुपर्छ, अनि फेरि अर्को किताको पनि अनि कन्ट्रोल पोइन्ट हालेर फेरि काट्नुहोस् है। ल अब पावर पोइन्ट कसरी बनाउने भनेर सिकाउनु खोजिरहेको छु होइन। अब जसमा चाहिँ तपाईँको मानव अब अहिलेलाई ल फ्याक्समा डाटाबेस अपडेटसँग जुन छ रिलेटेड त्यसको गर्नु पर्यो अरे होइन। अब सामान्य किसिमको बनाउनु जसमा चाहिँ धेरै विवरणहरू प्रोसेस प्रक्रिया पुरै पनि लेख्नु पर्दैन कि, धेरै लामो प्रक्रिया पनि नलेख्नु, मेन मेन प्रक्रियाहरू लेख्ने, बरु सानोतिनो प्रक्रियाहरू भन्नु छ भने चाहिँ आफैले बोलेर भन्दा पनि हुन्छ। सबै कुरा चाहिँ पावर पोइन्टमा राखेर पावर पोइन्टबाट पढ्नुपर्छ भन्ने छैन। मेन स्टेपहरू राख्ने, त्यो मेन स्टेपको चाहिँ अनि त्यसपछि अब वर्णन गर्नु छ, व्याख्या गर्नु छ भने आफैले गर्दा हुन्छ, डिस्क्राइब गर्दा हुन्छ है, पावर पोइन्टमा राख्नुपर्छ भन्ने छैन होइन। अनि गरेको कामहरूको चाहिँ इमेजहरू हाल्नुहोस्, स्क्रिनसटहरू है, यस्तो यसरी गर्यो। र आफ्नो आउटपुटहरू जुन हुन्छ नि, जस्तै कि अब नक्साहरू बनाउन सक्छ है, अपडेट गरिसकेपछिको फाइनल रिजल्ट हुनसक्छ, अगाडि र पछाडि भन्ने किसिमले राखेर इमेजहरू राखेर गर्नुभयो भने सजिलो हुन्छ है। त्यसको लागि के गर्नु सकिन्छ भन्दाखेरि पावर पोइन्ट बनाउने हो भने सफ्टवेयरै हुन्छ त्यसको पनि, वर्ड भने जस्तै यहाँ स्टार्टमा गएर तपाईँले पावर पोइन्ट भनेर लेख्नुभयो भने पावर पोइन्ट आउँछ यसरी होइन। पावर पोइन्ट अब कसैको 2007 होला, कसैको 14-15 पनि होला है, मेरो 10 छ, जुनै भए पनि केही समस्या पर्दैन। पावर पोइन्ट सबैकोमा हुन्छ, यसरी खोल्नुभयो भने पावर पोइन्ट खुल्छ।
PowerPoint.
हजुर हेर्नु त, पावर पोइन्ट भनेर यसरी खुल्छ, प्रेजेन्टेसन 1 भनेर आयो है यसरी।
PowerPoint.
एकछिन ल, यसलाई मैले अनपिन गर्छु अनि अट्छ। ल यसरी पावर पोइन्ट आयो है, ठिक छ। यो फर्स्ट स्लाइड हो है, पहिलो स्लाइडमा चाहिँ प्रायः जसो टाइटल हालिन्छ माथि र तल चाहिँ अब प्रेजेन्टेसन गर्नेहरूको नामहरू लगायतको कुराहरू लेख्नुपर्ने हुन्छ है। जस्तो कि माथि टाइटल लेख्ने हो भने यहाँ हेर्नु त, जहाँ लेख्ने त्यहाँ क्लिक गर्ने हो यसरी होइन। अब जस्तो कि हामीले अहिले के भन्यौँ त भन्दाखेरि डाटाबेस अपडेट भनेर लेख्न खोज्यौँ नि त होइन, यसरी टाइप गरे हुन्छ टपिक होइन, यसरी टपिक टाइप गरे हुन्छ। अब तपाईँहरूको टपिक पुरा के छ, अब जस्तो कि यो वर्ड छ भने यसैबाट पनि तपाईँहरूले यसरी कपी पेस्ट गरे पनि हुन्छ होइन। या त अहिलेलाई मानौ यसमा चाहिँ उ गरौँ, डिजिटल क्याडास्ट्रे ट्रेनिङ होइन, हरिवन सर्लाही है, त्यसपछि प्रेजेन्टेसन भनेर पनि लेखे हुन्छ है, ग्रुप प्रेजेन्टेसन भनेर लेखे हुन्छ है, लेखे हुन्छ। तपाईँलाई अर्को लाइनमा लान मन लाग्यो भने इन्टर गर्नुहोस् है। वर्डमा जसरी टाइपिङ गर्नुहुन्छ ठ्याक्क त्यसरी हो। अब मानव अब ग्रुप मेम्बर्सहरू को को छ तिनीहरू नाम लेखे हुन्छ यसरी प्रेजेन्टेड बाई भनेर। नेपालीमा लेखे पनि हुन्छ है, प्रस्तुति गर्ने लगायतको कुरा। मलाई चाहिँ इङ्ग्लिस टाइपिङ छिटो हुने भएर इङ्ग्लिसमा टाइप गरेँ, आफ्नै हिसाबले लेख्नुहोस् है। अब जसरी माधव कसरी लेख्छ बीको, बीके लेख्छ है, बी डट के होइन, यसरी होइन, ल यसरी। अब त्यसपछि अब इन्टर गर्नुहोस्, अनि त्यसपछि अर्को साथीको नाम पनि लेख्दै गयो हुन्छ है। पहिलो स्लाइडमा यस्तो केही गर्नुभयो भने पनि भयो है। अब त्यसपछि हेर्नु त अर्को नयाँ स्लाइड राख्नु पर्यो, राइट क्लिक गर्नुहोस्, न्यू स्लाइड गर्नुहोस् है। यहाँनिर हेर्नु त क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, न्यू स्लाइड। यहाँ पनि छ, जहाँबाट गरे नि हुन्छ, न्यू स्लाइड यहाँबाट गरे नि हुन्छ, या त राइट क्लिक गरेर न्यू स्लाइड गरे नि हुन्छ। स्लाइड थपिँदै थपिँदै जान्छ है। हेर्नु त वान फर्स्ट स्लाइड के पछि के आउँछ भन्ने कुरा यहाँबाट देखिन्छ। यहाँ क्लिक गर्नुभयो भने अब दोस्रो स्लाइडमा पुग्यौँ है। मानव अब तपाईँले के के विषयमा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भन्ने देखाउनु छ भने अब यो कन्टेन्ट भनेर राखे हुन्छ है, कन्टेन्ट्सहरू भनेर होइन, के के को बारेमा तपाईँले यसरी टेबल अफ कन्टेन्ट के के टपिकहरू छ त यहाँबाट मैले चाहिँ यहाँबाट कपी पेस्ट गरेँ है त। कन्ट्रोल सी कपी, पहिला फिल्ड उतारको बारेमा भन्नुहुन्छ होइन, त्यसपछि मानौ अब यसरी टाइप गरे पनि हुन्छ है, मैले चाहिँ कपी पेस्ट गरेँ यसरी। FACS database update, uses of AutoCAD भयो, ल युजेस अफ ल अटोक्याड के छ यसरी टाइप गर्दै लग्दा पनि हुन्छ होइन। यसरी कन्टेन्ट राखेर होइन।
अब यसरी भयो है, यो दुईटा त सबैलाई समान हुने भयो है, ठिक छ। त्यसपछि नयाँ स्लाइडमा जाउँ। अब प्रत्येक टपिक अनुसारको स्लाइड बनाउनुहोस् है। अब यो चाहिँ अब जस्तै मानौँ फिल्डबुक उतारसँग सम्बन्धित काम गर्नु पर्यो अरे, ठिक छ। यसरी अब फिल्डबुक उतार एकचोटि ब्याक स्पेस गर्नु, नयाँ लाइनमा आयो भने यसरी होइन। फिल्डबुक उतारमा हामीले के काम गर्छौँ भन्नु त, मेन के काम गर्छौँ?
उतारिदिनु भयो।
हामीले के गर्छौँ हो, स्क्यान गरेको इमेजलाई चाहिँ होइन हो कुनै पनि सफ्टवेयर प्रयोग गरेर जुनै पनि गरे हुन्छ। अब हामीले पेन्ट प्रयोग गर्यो भने पेन्टै लेखे हुन्छ होइन। पेन्टमा खोली होइन, अब चाहिएको अब किताबको चाहिँ के गर्ने त, विवरणलाई सेलेक्ट गरेर हो कपी गरेर टेम्प्लेटमा हो फर्मेटमा पेस्ट गरेर फर्मेटमा चाहिने विवरणहरूलाई चाहिँ के गर्छौँ हामीले हो एडिट गरेर चाहिँ प्रिन्ट दिन्छौँ भन्ने छोटोमा लेखिदिने कि होइन।
एड गर्छु।
हो अब त्यसरी अब लेख्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि है, अब इङ्ग्लिस नेपाली गरेर लेख्न पाइयो है। स्क्यान होइन यसरी गरिएको हो सम्बन्धित किताबको होइन,
त्यो मङ्गल आउँछ, त्यो काठमाडौँ आउँदैन, किन आइहाल्छ
बाई डिफल्ट आएको छ, चेन्ज गर्न मिल्छ।
त्यो सानो पारेको
सम्बन्धित हो
आउँदै आउँदैन।
किताबको होइन फिल्डबुकको इमेज होइन, कसरी बुझिने तरिकाले लेख्नुहुन्छ, इमेजलाई पेन्टमा अब कतिवटा लाइन आफूले बनाउनुहुन्छ आफ्नो भर पर्छ है, खोल्ने होइन हो। त्यसपछि के गर्ने त, अब यसैबाट कपी पेस्ट गरे पनि हुन्छ, यसरी छानेर इमेजको होइन भागलाई हो
भारी चान्स त्यो आउने
क्रप हो, ठिक
सबै कुरो यही एकछिनमा आइहाल्छ नि पब्लिक।
हो, क्रप गरी के गर्ने त भन्दाखेरि हो सेलेक्ट गरेर कपी पेस्ट भने पनि हुन्छ, जुनै तरिकाले गरे हुन्छ।
जे गर्नुपर्ने त्यो सबै लेख्नु न, भाषा
सेलेक्ट गरी के गर्ने त भन्दाखेरि कपी गरी हो टेम्प्लेट, फिल्डबुकको टेम्प्लेट भन्ने देखिन्छ है। टेम्प्लेटमा
अर्कालाई सहयोग गर्नु होला नि,
पेस्ट
भोलि त्यही काम हुन्छ।
कसैले भन्न मात्र आउँछ, गर्न आउँदैन।
त्यो समस्या त त्यो पनि त सिक्नु पऱ्यो नि, भन्नु गर्न आएको त जान्नु पऱ्यो नि।
पेस्ट
नबोलेकोलाई त्यसो के अरे चामल थोरै बिग्रिनुहुन्छ।
गर्ने। सो यहाँ रेकर्ड हुँदैछ कि सर सबै
के गर्नु हाल्नु
है होइन, टेम्प्लेटमा पेस्ट गर्ने। त्यसपछि के गर्ने त हो टेम्प्लेटको विवरणहरू टाइप गर्नुपर्ने र सच्याउनु पर्नेलाई चाहिँ मिलाएपछि होइन हो, ठिक है। टेम्प्लेटमा भएको हो है, यस्तो बी हो, वी नै हुन्छ, विवरणै हो, विवरण मिलाई प्रिन्ट दिने लेखे भइहाल्यो नि होइन हो, यति होइन त।
होइन।
अब यसमा अब तपाईँ आफैले बोल्ने बेलामा अब विवरणमा चाहिँ अब त्यसपछि गाविस वडा नम्बर लगायतका कुराहरू मिलाउनुपर्छ। अब कसको कति के कुन कुन जन्मबाट आएको हो भन्ने कुराहरू चाहिँ मिलाउनुपर्छ भनेर बोल्दा हुन्छ है। यति भएपछि छोटो भयो नि होइन, छोटो मिठो। त्यसपछि राइट क्लिक गर्नुहोस्, न्यू स्लाइड गर्नुहोस्। अब त्यसपछि हेर्नु त तपाईँले गर्दाखेरिको केही कामको चाहिँ इमेजहरू हालिदिने, जस्तै कि यहाँ हेर्नु है। अब फिल्डबुक उतार गरिसकेको कुनै फिल्डबुक जुन तपाईँले वर्डमा बनाउनु भएको छ नि होइन, त्यसलाई चाहिँ अब हाल्नु पर्यो, ठिक छ होइन। उतार गरेको रिजल्ट हाल्ने के मेन कसरी गर्ने भन्ने कुरा त थाहा भइसक्यो। अब कुनै कुनै इन्टरमिडिएट कामहरू पनि देखाउनु पर्ने छ भने चाहिँ क्रप गरेर हाल्ने हुन्छ है। जस्तै कि हेर्नु त अब फिल्डवर्क उतार गरेको हाल्नु पर्यो अरे है। हामीसँग त हिजो अस्ति गरेको काम पनि छ, छैन भने फेरि एकचोटि प्र्याक्टिस गर्नु होला है। त्यो कहाँ छ त, जस्तै मेरोमा चाहिँ भएको बेला खोलेँ, तपाईँहरूले चाहिँ फेरि एकचोटि अभ्यास हुन्छ भनेर रिपिट गरे नि हुन्छ है। यसरी यहाँ भयो, ठिक छ। त्यसपछि फिल्डबुक उतारभित्र छु है, यसरी यहाँ छ, यसरी
गरेकै
यसरी छ नि होइन, रिजल्ट हो नि त यो, ठिक छ। अब यसलाई चाहिँ इमेजमा लानुपर्छ है, पावर पोइन्टमा सेभ गर्ने हो भने चाहिँ यो पन्ना जुन छ मैले उता राख्ने हो भने यसलाई इमेजमा लानुपर्छ। इमेजमा लान म सिकाउँछु है, केही छैन, वर्डलाई इमेजमा लान है। फाइलमा जाने है, त्यसपछि सेभ एज गर्नुहोस्। सेभ एज गर्दाखेरि चाहिँ यहाँ हेर्नु त कुन कुन फर्मेट आउँछ भनेर छ है। यसमा पिडिएफ मात्र छ है, ल हुँदैन, यसरी नगरौँ ल, सधैँ काम लाग्नेवाला तरिका सिकाउँछु। तपाईँले सर्च गर्दाखेरि यहाँ छ नि क्रप भन्ने सर्च गर्नुहोस् है। क्रपले चाहिँ एउटा है, ए स्निप, सरी स्निप भन्ने टुल आउँछ हेर्नु त, स्निप भन्ने टुल आउँछ। स्निप भनेको चाहिँ कैँची जस्तो हो कि, स्निप भन्ने टुललाई लिनु होला है, ठिक छ है। स्निप भन्ने टुलले चाहिँ के काम गर्छ त भन्दाखेरि तपाईँको स्क्रिनमा भएको चाहिने जति जुनै भाग पनि छ नि काट्छ है। मेरो चाहिँ अलिकति प्रोजेक्टरमा राखेको भएर यो सानो हुन्छ, तपाईँहरूको चाहिँ प्रोजेक्टरमा नराखेको कारणले ठुलै हुन्छ। स्निप गर्दा पनि राम्रै आउँछ है। यता हेर्नु त, यो स्निप टुल छ, यसरी यो यहाँ आउँछ यसरी होइन। यसमा न्यू थिच्नुहोस्, न्यू थिच्दाखेरि ब्याकग्राउन्ड मधुरो हुन्छ हेर्नु है। अब कहाँदेखि कहाँसम्म काट्ने भनेर त्यो भागलाई यसरी यसरी काट्नुहोस्, यहाँसम्म चाहियो अरे, ठिक छ, आयो। यसलाई कन्ट्रोल सी कपी गरिदिनुहोस्, कहाँ राख्नु परेको हामीलाई पावर पोइन्टमा होइन, क्लिक गर्नुहोस् कन्ट्रोल भी है। अब यसलाई ठुलो बनाउने काम चाहिँ यसरी आफैले कहाँसम्म ठाउँ छ छानेर ठुलो यसरी बनाउनु र सार्नु, ठिक छ। सकेसम्म बुझिने हिसाबले चाहिँ ठुलै बनाएर राखेको ठिक। र यसरी चाहिँ हेर्नु त हामीले चाहिँ अब माथिको अब प्रक्रिया प्रयोग गरेर फिल्डबुक उतार गरिएको एउटा इक्जाम्पल दियौँ भनेर यसरी हालेपछि काम बोलेर मात्र होइन गरेको पनि रहेछ भन्ने आयो नि त। यसरी इमेज हाल्यो भने यसरी एउटा टपिक सकियो, धेरै कुरा पनि राख्नु परेन होइन।
अहिले यो जुन यसमा चाहिँ मिलाउन सकिन्छ सकिँदैन?
के मिलाउने, मिलाउनु मिल्दैन।
जस्तो वाडा मिल्दैन।
यो वर्ड तपाईँहरूले यो वर्डमै मिलाइसकेपछि मात्र काट्ने क्या। अहिले पो मैले हतार हतारमा गरेँ नि, तपाईँहरूले त यो वर्डमै जुम गर्दै यहाँ पाइपहरू सबै सकाएपछि अनि बल्ल राख्ने है। अहिले त मैले नभएकोलाई छिटो छिटो गरेँ नि त है, यसरी गर्नु पर्यो, ठिक छ। त्यसपछि यहाँ हेर्नु त, अब जति पनि चाहियो काट्नु पर्यो भने न्यू गरेर काट्यो हुन्छ है, जहाँ काट्नु पनि मिल्छ। जस्तो तपाईँले यसरी नै काम गरिराख्नु भएको थियो अरे होइन, अब काटिसकेपछिको रिजल्ट भनेर यति भाग देखाउनु पर्यो अरे भने पनि अनि यही स्निपिङले नै हेर्नु त, जहाँ पनि स्निप गर्नुभयो भने पनि यसरी हेर्नु, जति भाग स्निप गर्नुहुन्छ नि त्यति आउँछ क्या। तपाईँले प्रक्रिया देखाउने बेलामा पुरै विन्डो नै स्निप त गर्नु पर्दैन नि, काट्नु पर्दैन नि, कुनै भाग मात्र काटे पुग्छ नि। यहाँ मानौ अहिले काट्दा काट्दै बिग्रियो भने पनि न्यू गर्नुहोस्, अनि फेरि यति भाग चाहिने रहेछ भने यसरी मिलाउनुहोस्। अनि जस्तो कि रिजल्टमा चाहिँ अब हामीले अब म्याप अपडेट गर्दाखेरि अब यो 220लाई काटेर यसरी 501 र 502मा गएर डाटाबेस अपडेट भयो भनेर देखाउनु पर्ला नि। अगाडि चाहिँ 220 मात्र भएकोलाई देखाउने, पछाडि भएपछि देखाउनु पर्ला। या त तपाईँले त्यो इमेज राखेपछि अनि त्यो चारवटा कन्ट्रोल पोइन्ट राखेको भाग थियो नि, त्यो स्टेपलाई जुम गरेर स्निप गरेर राख्ने कि होइन, ती कामहरू गर्नुपर्छ है, ठिक छ। अनि त्यसपछि यो हेर्नु त, यो पावर पोइन्टलाई सेभ गर्नु पर्यो है, अनि बिस्तारै थप्दै जानु पर्यो, घरमा पनि मिलाउनु पर्यो। के गर्ने त्यसलाई, फाइलमा जानुहोस् अनि सेभ एज गर्नुहोस् पहिलोचोटि गएर है। त्यसपछि कहाँ सेभ गर्ने भनेर लोकेसन दिनु, डीमा कहाँ गर्ला हामीले डिजिटल क्याडेस्टर ट्रेनिङ हरिओनभित्र। अब यो ग्रुप प्रेजेन्टेसन भनेर लेखेँ, ग्रुपको नामै लेख्नुहोस्, ग्रुप कुन हुन्छ त यो, अब 1 2 3 4 कुन हो त्यही अनुसार ल ग्रुप 4 लेखेँ अनि यसरी सेभ गर्नुहोस्। फेरि अरू अरू कामहरू पनि त्यही अनुसार गर्दै जानुहोस् है, अनि सेभ गर्नुहोस्, ठिक छ। यसरी काम गर्नु होला। एउटैमा धेरैवटा पिक्चर पनि राख्न मिल्छ है। जस्तै कि मानौ यसमै मैले देखाएँ चाहिँ यहाँ एउटा चाहिँ मानौ तपाईँले यसरी स्क्यान गरेको इमेजमा यति भाग चाहिँ काटेको थियो जुन डाटाबेसमा छैन, त्यो देखाउनु छ भन्ने हिसाबले देखाउनु पर्यो भने यसरी स्निप गरेर हेर्नु त, एउटा यति भाग होइन, यसरी देखाउनु पर्ला अरे। कन्ट्रोल सी गर्नुहोस्, यहाँ लगेर कन्ट्रोल बी पेस्ट गरेँ होइन, एउटा यसरी बस्यो, मानौ स्क्यान गरेको नक्सामा यस्तो थियो भनेर। अब अहिले चाहिँ हाम्रो घटिसक्यो, नत्र भने के भयो त डाटाबेसमा यो जोडेको बेलाको राख्नु पर्ला है, भन्नाले नभएको हो, संशोधन त्यो अपडेट नभएको बेलामा राख्ने।
नभएको पहिला नभएको नभएको राख्यो भने।
यसरी न्यू गर्नुहोस्, यसरी काटेर पुरै आउने गरेँ, मैले हतार हतार गरिरहेको छु। कन्ट्रोल सी गरेँ अनि यहाँ कन्ट्रोल यहाँ बाहिरपट्टि थिचेर है, ठिक छ, कन्ट्रोल भी गरेँ। अब यहाँ बरु लेख्ने, यहाँ बरु अक्षरहरू लेख्न भन्नाले लेख्ने। अब त्यसपछि अब बिचबिचमा के के चाहिन्छ राख्नु होला है, यसरी राख्नु। यो सेभ नगरे पनि चाहिँ मिनिमाइज गरेर राख्ने भयो अहिलेलाई। त्यसपछि बरु अब यहाँ तपाईँलाई हेर्नु त विवरणहरू लेख्नु पर्यो नि, टेक्स्टहरू लेख्नु पर्यो अरे अक्षरमा, त्यो जुम यताबाट हुन्छ है भने इन्सर्ट गर्नुहोस्, टेक्स्ट गर्नुहोस्। जसरी हामीले वर्डमा गरेको थियौँ नि, इन्सर्ट टेक्स्ट गरेर अनि त्यसभित्र संशोधन गर्छौँ भनेको थियौँ नि फिल्डबुकको तारको दिँदाखेरि, त्यसरी नै इन्सर्ट टेक्स्ट गर्नुहोस्। अनि त्यसपछि कहाँ तपाईँले टाइप गर्ने हो त्यहाँ लेख्नुहोस्, लिनुहोस्। अब नेपाली बनाउनुहोस् होइन। अनि यो चाहिँ के भयो त भन्दाखेरि अब अपडेट गर्नुपर्ने हो, स्क्यान हो है।
Scan image and update.
हो, अनि अपडेट गर्नुपर्ने भनेर लेखे पनि हुन्छ है। मा पार्सल भनेर लेखेँ होइन। अनि नम्बर चाहिँ अब आफैले जति खुलाउन चाहनुहुन्छ गर्नु होला कि यसरी हेर्नु त हो। अब त्यसपछि चाहिँ अब यसैलाई अब फेरि इन्सर्ट गरेर नबसिकन कन्ट्रोल सी कन्ट्रोल भी जेलाई पनि गर्न मिल्छ है। यसरी नै यो छानेर है, नत्र भने ल टाइपै यसरी राखेकै ठिक छ। ल इन्सर्टमा जानुहोस्, झन् कन्फ्युजन होला। टेक्स्ट बक्सै राख्नुहोस्, बनाउनुहोस् होइन। अनि त्यसपछि अब अपडेट पछि भनेर लेख्यो हुन्छ होइन, पछि अनि के के लेख्न सक्छ सोच्नुहोस् है। अपडेट पछि अब त्यसपछि अब 501 र 502 नम्बरमा काटेको भनेर लेख्नु होला। अब यहाँ बिचमा जियो रिफरेन्सिङ लगायतको चिजहरू चाहिँ छुट्याएको छ, आफैले थप्नु पर्यो है। अनि यसरी तपाईँले संशोधन गरेपछि स्लाइडलाई चाहिँ फेरि सेभ गरिदिनुहोस्। यसरी गर्दै जानुहोस्। एउटा कम्प्युटरमा एउटा टपिकको गर्नु साथीले, अर्को कम्प्युटरमा अर्को टपिकको गर्दै गएपछि पछि चाहिँ अनि एउटै स्लाइड बनाउन सजिलो हुन्छ सबै। या त दुईजना सँगै बसेर एउटैमा गरे पनि भयो, कसरी हुन्छ मिलाएर अब यसरी बनाउनु होला